कोलाटरलकै आधारमा लोन दिने होइन भन्न खोज्या हो, पाएसम्म लिनुहोस्। अब म चाहिँ कसरी लिन्थेँ, कसरी लिने गरेको छु भने यो मान्छेको कोलाटरल खिचेर राखेँ भने यसले ओभर ट्रेडिङ गर्न पाउँदैन भन्ने हिसाबले लिन्थेँ। म त कोलाटरलाई मतलब राख्दिनँ, अर्को ब्याङ्कले त कोलाटरलाई मतलब राख्छ नि त, उसले त कोलाटरल राखेर घुइँ लोन दिइदिन्छ नि त। मैले कोलाटरल खिचेर राखिदिएँ भनेदेखि त त्यो अर्को ब्याङ्कमा जान पाएन। म चाहिँ यसरी हेर्थेँ, मैले मेरो आफूले ब्याङ्किङ प्र्याक्टिस गर्दाखेरि चाहिँ कोलाटरल लिलाम गरेर होइन। अनि यसै पनि कोलाटरल त सेकेन्डरी सोर्स अफ रिपेमेन्ट हो, प्राइमेरी सोर्स अफ रिपेमेन्ट त बिजनेस हो, बिजनेसबाट कमाएर नै दिनुपर्छ भन्ने हो। अर्को कुरो चाहिँ नि हामीले बिजनेसै हेरेर लोन दिने हो भनेर मैले दोहोऱ्याइ तेह्राइ भनिराखेँ। हामी अहिलेसम्म हाम्रो लोनको मोडल कोलाटरलकै लोनको मोडल भइरहेको छ, जतिसुकै गफगाफ गरे पनि होइन। अनि यो कोलाटरलकै लोनको मोडलबाट चाहिँ नि हामी धेरै ठुलो विकास गर्छौँ जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने भेरी the collateral कहाँ छ कोलाटरल? 17% हो हाम्रो तराई, जहाँ 51% जनता बस्छ होइन, त्यही हो 17% हो 20वटा जिल्ला। अर्को 16-17% हिमाली जिल्ला हो, कसले लिने त्यो कोलाटरल? कसले लिने त्यो मनाङ मुस्ताङको कोला? अर्को डोल्पाको, अर्को चाहिँ नि 65-66% चाहिँ नि पहाड हो। त्यो पहाडमा चाहिँ नि कस्ता कस्ता नाङ्गा डाँडा छन् देख्नुभएको छ। केही उपत्यकाहरू छन्, काठमाडौँ उपत्यका, पोखरा उपत्यका, दाङ उपत्यका, केही उपत्यकाहरू चाहिँ छन्, केही समथर भागहरू चाहिँ छन्, साना साना चिजहरू चाहिँ छन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा छिमेकीहरूले जुन किसिमले ग्रोथ गरेर देखाएका छन्, चाइनिजहरूले गरेर देखाए, अहिले इन्डियनहरूले देखाउँदैछन्। यस्तो खालको ग्रोथमा जानको लागि हामीले क्यास फ्लो मोडल, अघि बोधराजीले पनि भन्दै हुनुहुन्थ्यो, हामीले बिजनेस बुझेरै लोन दिने मोडल र मोनिटरिङ गर्ने मोडल, जतिसुकै खर्च लागोस्।